नमस्ते, आज हामी समयको यात्रामा निस्कँदैछौँ सन् 1954को मई महिनाको अखण्ड ज्योति पत्रिकाको पानाहरू पल्टाउँदै। हुन त यो 70 वर्ष पुरानो हो, तर यसमा लुकेको ज्ञान आज पनि त्यति नै ताजा र सान्दर्भिक छ। यसले हामीलाई अर्थपूर्ण जीवन कसरी जिउने भनेर बाटो देखाउँछ। आउनुहोस्, यसका मुख्य विचारहरूलाई सँगै मिलेर खोतलौं।
र यो गहन ज्ञानको स्रोत हुनुहुन्छ युगऋषि पण्डित श्रीराम शर्मा आचार्यजी, एक महान दूरदर्शी आध्यात्मिक गुरु। उहाँकै शब्दोले हाम्रो आजको यो विश्लेषणको आधार तयार पारेका छन्।
आजको हाम्रो यात्राको नक्सा यस्तो रहनेछ। हामी हाम्रो आफ्नै भित्री आस्थाको शक्तिबाट सुरु गर्नेछौँ। त्यसपछि हामी हाम्रा दैनिक कामहरूलाई कसरी एउटा पवित्र कर्तव्य बनाउन सकिन्छ भनेर बुझ्नेछौँ। अनि त्यो ज्ञानलाई हाम्रो पारिवारिक जीवनमा कसरी लागू गर्ने भनेर हेर्नेछौँ। र अन्त्यमा हाम्रो दृष्टिकोणलाई फराकिलो बनाउँदै सम्पूर्ण मानवताको कल्याणको बारेमा सोच्नेछौँ र सबै मुख्य शिक्षाहरूको सार निकाल्नेछौँ।
ठिक छ, त्यसो भए सुरु गरौँ है त। हाम्रो पहिलो खण्ड हो भित्री आस्थाको शक्ति। किनकि कुनै पनि महान यात्राको सुरुवात आफै भित्रको विश्वासबाटै हुन्छ। हामी सबैभित्र असीम सम्भावनाहरू लुकेका छन्, होइन त? तर कहिले सोच्नु भएको छ त्यसको वास्तविक स्रोत के हो? यो एउटा यस्तो प्रश्न हो जसको जवाफले हाम्रो आध्यात्मिक यात्राको ढोका खोल्न सक्छ। अखण्ड ज्योतिले श्रद्धालाई सामान्य विश्वासभन्दा धेरै माथि राख्छ। यो कुनै अन्धविश्वास होइन, बरु एउटा गहिरो आध्यात्मिक दृढता हो। एउटा यस्तो दैवीय शक्ति जसले हाम्रो आत्मालाई सिधै ब्रह्माण्डको चेतनासँग जोडिदिन्छ र असम्भव लाग्ने कुरालाई पनि सम्भव बनाइदिन्छ।
यो कुरालाई आचार्यजीले कति सुन्दर तरिकाले भन्नुभएको छ, श्रद्धा त्यो बिउ हो जसबाट सफलता र उपलब्धिको विशाल रुख उम्रिन्छ। यो बिना सबैभन्दा सक्षम व्यक्ति पनि कमजोर र प्रभावहीन रहन्छ। यो भनाइले श्रद्धाको महत्वलाई प्रष्ट पार्छ।
त्यसो भए साँचो श्रद्धाले दिने फलहरू के के हुन् त? सोच्नुहोस् त, यसले सामान्य मानिसलाई महान आत्मामा बदलिदिन्छ, कठिन समयमा पनि नडगमगाउने शक्ति दिन्छ र जीवनका हरेक महत्वपूर्ण उपलब्धिको जड यही श्रद्धा नै हो। महाभारतमा एकलव्यको कथालाई सम्झिनुहोस् न, उनको अटुट श्रद्धाले नै उनको भक्तिलाई वास्तविक शक्तिमा परिणत गरिदियो।
अब भित्री विश्वासको कुरा त भयो, तर त्यसलाई बाहिरी जीवनमा, हाम्रो कर्ममा कसरी उतार्ने हो? अब हाम्रो ध्यान कर्ममा केन्द्रित हुनेछ, जसलाई एउटा पवित्र कर्तव्यको रूपमा हेरिएको छ। अनुशासनले नै हाम्रो विश्वास र वास्तविकतालाई जोड्ने पुलको काम गर्छ। अध्यात्म भनेको संसार छाडेर भाग्नु बिल्कुलै होइन, बरु यो त संसारमै बसेर आफ्ना कर्महरूलाई नै एउटा कला बनाउनु हो, त्यसलाई परिपूर्ण बनाउनु हो। हाम्रो दैनिक जीवन नै हाम्रो साधनाको क्षेत्र हो।
आत्मविकासको यो यात्रा चारवटा बलिया खम्बाहरूमा टिकेको हुन्छ। पहिलो, सही दिनचर्या, जहाँ हाम्रो दिन आध्यात्मिक र उत्पादनशील बानीहरूले भरिएको होस्। दोस्रो, सन्तुलित आहार अर्थात् सात्विक भोजन, जसले शरीर र मन दुवैलाई पोषण दिन्छ। तेस्रो, संयम अर्थात् हाम्रा इन्द्रिय र विचारहरूमाथि नियन्त्रण। र चौथो, निस्वार्थ सेवा, कुनै फलको आशा नराखी अरूको भलाइको लागि गरिने काम।
यहाँ धर्मको दुईवटा रूप देखाइएको छ र यो भिन्नता बुझ्नु एकदमै जरुरी छ। एकातिर छ कर्मकाण्डी धर्म, जुन प्राय बाहिरी पूजापाठ र देखावटी कुराहरूमा सीमित हुन्छ। अर्कोतिर छ साँचो धर्म, जुन हाम्रो भित्री गुण, हाम्रो सद्गुण हो। यो जीवनको एउटा अंश मात्रै होइन, यो त जीवन जिउने तरिका नै हो, सत्य र करुणाले भरिएको जीवन।
ल, अब यी सबै महान सिद्धान्तहरूलाई अभ्यास गर्ने पहिलो पाठशाला कहाँ हो त? त्यो हो हाम्रो आफ्नै घर, हाम्रो परिवार। अब हाम्रो ध्यान त्यतै केन्द्रित गरौँ।
यो एउटा गहिरो सत्य हो। एउटा शान्त र सुन्दर समाजको जग हाम्रो घरको शान्ति र सद्भावमा टिकेको हुन्छ। घरको जग बलियो भयो भने मात्र समाजरूपी भवन बलियो बन्छ।
त्यसो भए पारिवारिक शान्तिको मूल मन्त्र के हो त? सुन्दा सामान्य लाग्ने तर निकै शक्तिशाली कुराहरू छन्, जस्तै एकअर्कालाई सम्मान र समझदारी देखाउनु, त्याग र निस्वार्थको भावना राख्नु, आफ्नो बोलीमा मिठास र नियन्त्रण राख्नु, अरूको गल्ती खोज्नुको सट्टा क्षमा दिनु र जिम्मेवारीहरू मिलेर बाँड्नु।
परिवार र समाजको निर्माणमा नारीको भूमिकालाई अखण्ड ज्योतिले एकदमै उच्च स्थान दिएको छ। यहाँ भनिएको छ, नारी परिवार रूपे रथको धुरी हो।
उनको उन्नतिले नै आउने पुस्ता र सिङ्गो राष्ट्रको दिशा र प्रगति निर्धारण गर्छ। यसले घरको स्थिरतामा नारीको केन्द्रीय भूमिकालाई दर्शाउँछ।
अब हाम्रो सोचको दायरालाई घर र परिवारबाट अझै फराकिलो बनाऊ र सम्पूर्ण मानव समाजलाई हेरौँ, किनभने घरमा सिकेको सद्भावले नै हामीलाई बृहत मानवताको सेवा गर्न तयार पार्छ।
व्यक्ति र समाजबीचको सम्बन्धलाई बुझ्न एउटा आजै सुन्दर उपमा दिएको छ। जसरी पानीको एउटा थोपा समुद्रबाट छुट्टै रहन सक्दैन, त्यसरी नै हरेक व्यक्ति समाजको एउटा अभिन्न र महत्त्वपूर्ण अङ्ग हो। हामी छुट्टै होइनौँ, हामी सबै एकै हौँ।
यो एउटा साँच्चै अद्भुत विचार होइन त? एउटा सचेत व्यक्तिको एउटा सानो सकारात्मक कामले पनि शान्त पोखरीमा ढुङ्गा फाल्दा जस्तै तरङ्गहरू पैदा गर्छ। त्यो तरङ्ग फैलिँदै जान्छ र समग्र चेतनामा योगदान पुर्याउँछ। यो एक व्यक्तिबाट अनन्तसम्मको यात्रा हो।
त्यसो भए समाजप्रति हाम्रो धर्म के हो त? अखण्ड ज्योतिका अनुसार यो हो: प्रतिस्पर्धामा होइन, सहयोगमा जिउनु, सबैको सामूहिक भलाइ र उत्थानको लागि काम गर्नु, हाम्रो असल संस्कृति र मूल्य मान्यताको रक्षा गर्नु र सबैभन्दा महत्त्वपूर्ण, मानवताको सेवालाई नै भगवानको सेवा ठान्नु।
ल, अब हामी यो पुरै चर्चाको सारतर्फ आइपुगेका छौँ। मे 1954को अखण्ड ज्योतिबाट हामीले सिकेका मुख्य शिक्षाहरूलाई अब एकै ठाउँमा हेरौँ।
अन्तमा आजको यो गहिरो ज्ञानलाई हामीले पाँचवटा मुख्य सूत्रमा समेट्न सक्छौँ। पहिलो, अटुट श्रद्धा विकास गर्नुहोस्, किनकि यो नै सबै भित्री शक्तिको स्रोत हो। दोस्रो, अनुशासनलाई अँगाल्नुहोस्, यो आफैमाथि विजय पाउने बाटो हो। तेस्रो, धार्मिक जीवन जिउनुहोस्, जहाँ साँचो धर्म कर्ममा देखिन्छ, कर्मकाण्डमा होइन। चौथो, घरमा सद्भाव बढाउनुहोस् र पाँचौं, मानवताको सेवा गर्नुहोस्, किनकि हाम्रो कल्याण सबैको कल्याणसँगै जोडिएको छ।
र अब यो यात्राको अन्त्यमा एउटा प्रश्न छोडेर जाउँ, जुन हामी सबैले आफैलाई सोध्न सक्छौँ। आफ्नो जीवनलाई अझ दिव्य र उद्देश्यपूर्ण बनाउन आज हामी कुन एउटा सानो तर सचेत कदम चाल्न सक्छौँ? यसको जवाब हामी सबैको भित्रै छ। साँचो परिवर्तन त्यहीँबाट सुरु हुन्छ।